यस समारोहका सभापति मोहन प्रसाद प्रजापतिज्यू, नेपाल नेमकिपाका संस्थापक नारायणमान विजुक्छे रोहितज्यू, अनुवादक अनुराज जोशीज्यू र मान्य सुरेन्द्र भाइ, सिर्जना बहिनी, उपस्थित सम्पूर्ण महानुभावहरू, मैले यो मञ्चमा बस्ने, माला लाउने, पुरस्कार ग्रहण गर्ने त्यागेको थिएँ क्या, तर यो नेमकिपासँग सम्बन्धित ठाउँमा आएपछि यी मेरा त्यागहरू पनि म भित्रै गाँसिन्छन्। 2055 सालमा मैले गोविन्द भट्टलाई एउटा चिठी लेखेको थिएँ, अघि मैले भनेकै बेहोराको, तर पनि कहिलेकाहीँ कस्तो कस्तो ठाउँ पर्दो रहेछ भने हारिरहनु पर्ने ठाउँ पर्दो रहेछ। र म पहिला कम्युनिस्ट नै थिएँ। झापा विद्रोह सुरु गराएको मैले पनि हो र 2027 सालमा सुरु भयो। 2028 साल माघ 6 गते मैले त्यो तिलाञ्जली दिएर काठमाडौँ आएँ, राजधानी आएँ पढ्नलाई। 9 क्लासमा पद्मोदय हाई स्कुलमा भर्ना भएँ र माओ सेतुङको रेड बुक र आफू जत्रै अर्को डन्डी बोकेर हामी जङ्गलमा बस्थ्यौँ त्यतिखेर नि, झापामा अथवा ताप्लेजुङमा। अनि काठमाडौँमा आउँदा त त्यो माओ सेतुङको एउटा लकेट मात्रै थियो मसँग, अरू केही पनि थिएन, किताब सिताब पनि केही पनि थिएन। आमाले सबै किताब सिताब सबै खोसेर मलाई डकोटा विमानमा चढाइदिनु भएको थियो। अनि काठमाडौँमा आउँदाखेरि माओ सेतुङको किताब खोज्दै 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 जाँदा कहीँ भेटिएन। त्यो असलमा एउटा छिडीमा भेटाइयो त्यो किताब जीवनीको, त्यो किताब चाहिँ लेखाएर छ नारायणमान दाईले। त्यो लिएर आएँ। अनि मेरो गोविन्द भट्ट दाईसँग पहिलेदेखि सम्बन्ध थियो। दाई, मैले माओ सेतुङको किताब त पढेँ, तर कम्युनिस्टमा पनि लागेँ, धित मरिन्जेल म कम्युनिस्टमा लाग्न पाइनँ, मलाई राजाले बचाए, त्यसैले म गैर गणतान्त्रिक गैर कम्युनिस्ट भएँ, राजावादी भएँ। अब मलाई त त्यो भित्रको तुस हुन्छ नि, भित्रको इच्छा, त्यो कसरी तृप्ति गर्ने? मलाई त कम्युनिस्ट छोडेँ बाध्यताले, तर यहाँ भित्र छ आत्मामा गाँसेको यो कम्युनिस्टको धित मरिन्जेल एकजनाको जीवनी लेख्छु, कसको लेखौँ भनेर गोविन्द भट्टसँग सल्लाह गरेँ। मेरो गुरु चाहिँ उहाँ नै हुनुहुन्थ्यो। अब पहिलो गुरु त नन्दकुमार प्रसाई हो, मलाई सुरुमा कम्युनिस्ट बनाउने। अनि उहाँले सबैभन्दा राम्रो चोखो कम्युनिस्ट चाहिँ एकजना रोहित नै देख्छु भन्नुभयो। मैले त्यो रोहित चिनेको थिएन, त्यो जीवनी माओ सेतुङको जीवनी लेख्ने रोहित मात्रै चिनेको थिएँ, देखाए पनि थिएन। अनि पछि यहाँ भक्तपुरको डिएसपी मेरो एकजना साथी नारायण कुमार आचार्य हुनुहुन्थ्यो। रोहितसँग कस्तो छ भनेको, राम्रो छ, म त आउन जान गर्छु, कुनै पनि भक्तपुरमा जाने प्रशासक पुलिसहरूले मलाई सम्पर्क नराखिकन त्यहाँ टिक्न सकिँदैन भनेपछि मलाई पनि लैजाऊ न भेटाइदेऊ भनेपछि उहाँलाई भेट्न गएको म सुकुल ढोकामा। भाउजू पनि हुनुहुन्थ्यो र मेरो आमाले घरमा आउनेलाई जसलाई पनि खुवाएर अगौँजीले खुवाएर पठाउनुहुन्थ्यो। त्यस पछाडि खुवाउने मान्छे बिरलै भेट्थेँ क्या म। त्यहाँ सुकुल ढोका आएपछि अगौँजीले खाएर जान्थ्यो इन्दिरा र म, हो कि। त्यही परिप्रेक्ष्यमा नारायण दाईलाई भने, दाईको के लेख्न मन लागिरहेछ भनेर। अनि त्यतिखेर एउटा समाचार पत्रमा, अघि समाचार पत्रको भाइ पनि आउनुभएको छ भन्नुभयो, उहाँले पनि काम गर्छ भन्नुभयो, अनि एउटा लेख लेखाएको थिएँ मैले, रोहितले भक्तपुरमा मूर्ख ज्यापेहरूलाई शासन गर्छ भन्ने शीर्षक राखेर एउटा लेख लेखेँ। किनभने त्यहाँ मेरो लेख्ने टेक्निक बेग्लै छ र त्यो माथि अलिक नेगेटिभ नै हुन्छ, तल आएपछि त्यसको पढ्नेलाई अलिक सजिलो नै पारेर लेखा हुन्छु। अनि त्यत्तिकै गर्दाखेरि दाई पनि अलिक प्रभावित हुनुभयो जस्तो लाग्यो, अनि आउनु जानु भयो। अनि दाईको किताब लेख्न, जीवनी लेख्ने धित मरिन्जेल मेरो किशोर बयका नायक माओ त्सेतुङलाई समर्पण गरेर एउटा किताब लेख्न मन लाग्दाखेरि अरू सबै जुठो कुरो खाएका कम्युनिस्ट देखेँ धेरै जसो, जुठो कुरो नखाने कम्युनिस्ट मैले कमै देखेँ भनौँ न। अब सबै छन् भन्न पनि मिल्दैन, अहिले अप्ठ्यारो पर्ला मलाई स्पष्टीकरण दिनलाई। तर एउटा राष्ट्रिय चिन्तन गर्ने कम्युनिस्ट रोहितकै विषयमा लेख्दाखेरि मेरो त्यो माओ त्सेतुङको जुन न्यास्रो भनौँ न, अब माया मोह त्यो धित मार्नलाई मैले उहाँको जीवनी लेख्न सुरु गरेँ। अनि सम्पूर्ण दिनुहोस् न सामग्रीहरू भन्दाखेरि अब कति भन्नुभयो कति भन्नु भएन, अनि के के छ दिनुहोस् न भनेपछि शोभा भाउजूले चिठी छन् मसँग भन्नुभयो, उहाँले लेखेका चिठी पनि छन् भन्नुभयो। अनि एउटा चिठी हेर्नु न त भनेर चिठी मागेँ। कति राम्रा अक्षर रहेछन् भने मलाई ईश्वर बरालका, तारानाथ शर्माका अक्षर मन पर्छन् र म पनि अब राजनारायण प्रधानको पनि विद्यार्थी भएको हुँदा उहाँ सेन्ट जोसेफ कलेज दार्जिलिङको प्रोफेसर, उहाँको अक्षर पनि मनपर्छन्। एकदम छिटो छिटो लेख्ने तर यस्तो राम्रो लेख्ने कि एउटा कलाकारले चित्र बनाए जस्ताका अक्षर हुन्थे। अनि म पनि राम्रै अक्षर, मेरा पनि अक्षर राम्रै थिए भनौँ न त्यतिखेर। टाइप गरेको भन्दा पनि नराम्रो चाहिँ लेख्न मन लाग्दैन थियो भनौँ न त्यतिखेर। अक्षर त्यति राम्रा हो कि। अनि ती सबै चिठीहरू एउटा एउटा गरेर पढ्न थालेँ। अनि मेरो मन अलिक कमलो पनि छ क्या, अलिक सानो कुरा नै अलिक विक्षिप्त भइहाल्ने मन, आँखाबाट आँसु पनि आइहाल्छ है, खुसी पनि छिटै हुने, सानो कुरामा पनि खुसी रमाउने। अनि त्यो दाइले एउटा चिठी लेख्नुभएको म आँखा पऱ्यो, शोभा तिमीलाई मैले टाइम दिन सकिनँ, अघि उहाँले भन्नुभएको थियो एकजनाले भाषण गर्दाखेरि, म राति 2 बजे सुतेँ, बिहान 8 बजे उठ्थेँ, चिया खाँदा ओर्दा तिमी स्कुल जान्थ्यौ, दिउँसो खाना खाने बेला एकछिन भेट हुन्थ्यो, राति आउँदा तिमी निदाएकी हुन्थ्यौ, बिहान तिमी जाँदा म साथीभाइ भेट्नेमा व्यस्त हुन्थेँ, शनिबार एउटा फुर्सद हुन्थ्यो, त्यसमा पनि कार्यकर्ताहरू राजनीतिक साथीहरू आउँथे, तिमीसँग कुरा गर्न पाउँदिनथेँ भनेर जेलबाट चिठी लेख्नु भएछ।
तिमी लुगा धुन व्यस्त हुन्थ्यौ, तिमी लुगा धुन व्यस्त हुन्थ्यौ शनिबार लुगा धुने क्या, लुगा धुने।
उनले पनि पढेको छ, इन्दिराले पनि। त्यो पाण्डुलिपि मैले पढ्दा कहिलेकाहीँ म रुँदै रुँदै सुनाउँथेँ क्या। त्यो चिठी त साँच्चै एउटा रुसोले कन्फेसन्समा रुसोले आफ्नो आमाको विषयमा लेखेको जस्तै लाग्थ्यो क्या मलाई। तर त्यो नारायणमान दाईको श्रीमतीको लागि उहाँले लेखेको। अनि चिठी पढ्दै पढ्दै जाँदा स्पष्टीकरण दिने, चाइनामा टिबी रोग लाग्दाखेरि उहाँ उपचार गर्न जानुभएको थियो। एउटा बङ्गाली केटी धीरा भन्ने पनि आएकी थिइन्, उमेर पनि मिल्थ्यो, अब लभै पऱ्यो नभनौँ अब यस्तो बेलामा आएर, तर सेन्टिमेन्टल एउटा अङ्ग्रेजीमा लभै भनौँ है कि, नेपालीमा चाहिँ सेन्टिमेन्टल स्नेह भनौँ न, भावनाको एउटा बगेको छ त्यहाँ। सायद त्यो धीराले पनि अलिक लिफ्ट दिएको भएर, नारायण दाई पनि अलिक खुलेको भएर, जहाँ धर्म मिलेको भए त्यहाँ के हुन्थ्यो अवस्था भन्न सकिँदैन, त्यो किताबमा त्यो छ। तर त्यो धीरासँगको नारायणमान विजुक्छेको कुरा पढ्दाखेरि मलाई कस्तो लाग्यो भने उहाँ राष्ट्रवादी हुनुहुँदो रहेछ, एउटा देशभक्त, देशभित्रकै सम्पूर्ण कुराहरू निर्माण गर्ने। अनि पछि पछि त्यो अब धीरालाई त मैले यहाँ ल्याएँ, किनभने अब युवा अवस्थामा मेरो पनि कतिजनासँग प्रेम पऱ्यो होला, कतिजना लभ लेटर लेख्यो होला, उहाँको पनि पऱ्यो, त्यो नपर्ने कमै छन्, किनभने हाम्रो भावना हो, मान्छे हो, ढुङ्गा होइनौँ हामी, होइन। तर पनि त्यो भावनालाई दिमागले जितेर उहाँले चाहिँ आफूलाई अगाडि बढाउनु भएका थुप्रै प्रमाणहरू त्यो किताबमा, त्यो चिठीमा भेटिन्छन्। त्यो एउटा चिठी मात्र होइन, त्यो एउटा इतिहास पनि हो नेपालको राजनीतिक। उहाँले त बोट बिरुवादेखि भनौँ न कृषिका कुरादेखि लिएर राजनीतिक भूगोल, त्यो सब त्यो किताबमा के छैन? अघि भन्नुभयो नि उहाँले, त्यो किताबमा के छैन? त्यो किताबमा नभएको केही पनि छैन। अनि त्यो किताब पढेर, त्यो उहाँको चिठी पढेर र उहाँसँग अन्तर्वार्ता लिएर मैले जब किताब निकालेँ रोहितको आकृति भनेर, त्यो लेखिसकेपछि मैले माओ सेतुङलाई बिर्सेँ भन्दा पनि हुन्छ। सबै माओ सेतुङ त्यहाँ नै छ। र पछि पछि मैले के भन्न थालेँ भने नेपालको अब अहिलेको दुर्गन्धित राष्ट्रियता, नारा राष्ट्रियता, अब नाम नतोकिकन हाम्रा प्रधानमन्त्रीहरू भन्न त मिल्छ होला, यहाँनिर कोट लाउनुहुन्छ, राष्ट्रिय झन्डा लाउनुहुन्छ, मुखले पनि राष्ट्रियताको कुरा गर्नुहुन्छ, तर दिमाग र मन चाहिँ भारतबाट सञ्चालित छ अहिलेको अवस्था भनौँ। अब कहिलेदेखि त्यो आयो? 2046 सालदेखि आयो भन्ने होला। जब 2046 साल आयो, 46 साल पनि नेपालीले बहुदल त ल्याएको अवश्य पनि होइन, त्यो त्यतिखेरको त्यो माहौल पनि थिएन, त्यो त अब त्यतातिर नजाउँ। पछि पछि मैले के देखेँ भने आज पनि आजकै कुरा गरौँ, ठ्याक्कै त्यहाँ गाडी राखेर यता आउँदाखेरि मैले के भने नि आज म नेपालमा गइराखेको छु, नेपालको राष्ट्रियता खोज्न अब भक्तपुर आउनुपर्छ, अरूतिर राष्ट्रियता कमजोर छ। 75 जिल्ला कति लोकप्रिय नाम थियो, कति पपुलर, कति मनमा बसेको नाम थियो, 77 पारियो। त्यसै गरेर राष्ट्रियतालाई पनि 77तिर हामीहरू 76 77 भन्थ्यौँ नि पहिला, त्यो चाहिँ नेपाल बाहिरकालाई भन्थ्यौँ, अहिले सबै यो भक्तपुरदेखि बाहिर नेपाल बाहिर नै भयो जस्तो अनुभूति हुन थाल्यो। र भक्तपुरमा एउटा राष्ट्रियता भेट्न, देश भेट्न भक्तपुरमा आउनुपर्ने आवश्यकता भयो। यति दुःख लाग्छ कि जसरी महाकवि देवकोटालाई नेपालमा जन्मिनु चाहिँ एउटा जोग्राफिकल मिस्टेक, भौगोलिक त्रुटि भनिया जस्तै नारायणमान विजुक्छेको लागि पनि यो कुनै भौगोलिक त्रुटि भएको छ। मैले त अब माओ सेतुङ, किम इल सुङ, अब लेनिन सबैतिर अब कम्युनिस्ट हुँदाखेरि सानैमा 15, 16, 17, 18 वर्षमा धेरैका जीवनी पढ्यो। चाउएनलाईको पनि म भक्तै हुँ, किनभने उहाँको जीवनी पढाएको छु मैले, होइन। र उहाँलाई जोग्राफिकल मिस्टेक कसरी भयो भने उहाँले चाहिँ बाँचुन्जेलसम्म नेपालमा शासन गर्नुपर्ने व्यक्तित्व हो। किनभने उहाँको अब भक्तपुर कस्तो थियो, नारायणमान विजुक्छेले नेतृत्व लिनुभन्दा अगाडि सुँगुरका लिँडमा चिप्ली खेल्नु पर्थ्यो भक्तपुर आउँदा। होइन भने होइन भन्नुहोस्, तपाईँहरू भक्तपुरवासी नै हो। अहिले भक्तपुर स्वर्ग जस्तै छ नेपालको। जसरी माओ सेतुङ आउनुभन्दा अगाडि भोटेहरूले सिनो खान्थे बाँच्नका लागि, अहिले सुकुटी खान्छन् र व्यापार गर्छन् पृथ्वीभरि। त्यस्तै अहिले भक्तपुर पनि नेपालको एउटा स्वर्गीय ठाउँ भएको छ, एउटा मनोरम ठाउँ भएको छ, हेरिरहँ भन्ने ठाउँ भएको छ। त्यस्तो ठाउँको व्यक्तित्वको आज किताब लोकार्पण समारोहमा उपस्थित हुन पाइयो र यो किताब सुरेन्द्र राज गोसाईको इन्ट्रेस्टमा अङ्ग्रेजीमा अनुवाद भएको जस्तो लाग्यो र त्यो अनुवादक पनि अनुराग जोशी, उहाँले कति मिस्टेक गर्नुभयो, कति राम्रो गर्नुभयो, त्यो अङ्ग्रेजीको पाठक होइन म, विद्यार्थी पनि होइन, तर पनि एउटा शताब्दी पुरुष सत्यमोहन जोशीको जेठा छोराले एउटा अनुवाद गरेको एउटा इतिहास बेग्लै हो यो। यसलाई सच्याउनै मिल्छ। मान्छे भएर त जन्मिनु पर्यो पहिला, कोही ड्राइभर हुन्छन्, कोही राजा हुन्छन्, तिनी मान्छे हुन्। एउटा किताब त जन्मियो, यसलाई संशोधन गर्न त सकिन्छ नि भोलि। तर उहाँले अनुवाद गरिदिनु भयो र अनुवाद गरेर त्यो किताबको प्राइस पनि राखेको छ। हाम्रो नयाँ एकाडेमीले चाहिँ नोमिनल प्राइस राख्छ, यहाँ चाहिँ अलिक बलियो खालको प्राइस छ। हुन त अहिलेको महँगीमा र अहिलेको किताब छपाईमा यसलाई महँगो भन्न त मिल्दैन, तर पनि साहित्यकार र लेखकहरू अथवा पाठकहरू किताब किनेर पढ्ने हैसियतमा कमै छन् क्या नेपालमा। मैले अध्ययन गरेको, मैले पनि अब हामीले पनि किताब छाप्छौँ, बिक्री गर्न बजारमा लान्छन्, पैसा दिँदैनन्। उहाँहरूले पनि बजारमा त नदिनु होला किनभने पैसा पाउनुहुन्न, तर पुसेल गरेर भए पनि किताब बेचौँ भन्छु म पनि त्यसमा सहयोग गरौँला बरु पुसेल गर्न। अब त्यो पैसा के गर्ने भनेर भन्दाखेरि पैसा त चाहियो। मैले देखेको एउटा अनुकरणीय जोडी, अघि एकजनाले भन्नुभयो उमेर मिल्दैन भनेर, विचार मिलेन भने 20 वर्षका केटाकेटीले बिहे गरेर नि भोलि अदालतमा मुद्दा धाउनु पर्ने अवस्था आउँछ। उमेरको कुरा आएन, विचारको कुरा आयो। र उमेर पनि मिल्यो भने अझै राम्रो पनि हो। र त्यस्तो विचार मिल्ने जोडी नारायण दाईको श्रीमती शोभा भाउजू, जसले हामीलाई, नारायण दाईको भाइ हुनुहुन्छ यहाँ, त्यो त्यति नै माया गर्नुहुन्थ्यो मलाई पनि दियोर भनेर, इन्दिरालाई पनि। धेरैपल्ट खाइयो पनि, आइयो पनि, गइयो पनि। र भाउजूको दिवङ्गत हुँदाखेरि धारावाहिक रातो पार्टीमा हरेक हप्ता 7वटादेखि 9वटासम्म मैले लेख पनि लेखेँ। म त्यति नजिक पनि थिएँ दाजु भाउजूसँग छु। र मलाई के लाग्यो भने भाउजू दिवङ्गत हुनुभयो, यहाँ अहिले के भयो भने म साहित्यकार भएको हुँदा जति साहित्यकार छन् नेपालमा दिवङ्गत भएका आफ्ना छोराछोरी छैनन् भने ती साहित्यकारहरूको नाम निशाने पाठ्यक्रममा र किताब खोज्दा लाइब्रेरीमा मात्रै भेटिन्छ। जनसाधारण र जनमुखमा ती नामहरू लोप हुँदै गए ठुल्ठुला साहित्यकारहरूको पनि। र यदि साहित्यकार छैन र पुँजी छ भने जाँड रक्सी खाएर, केटी फकाएर, बान्ता गरेर दिवङ्गत भएका चन्द्र शमशेरका छोरा मदन शमशेर पनि अमर भएका छन् मदन पुरस्कारले गर्दा। कुरा के आयो भने बचाइदिने मान्छे चाहियो। यदि केदारमणि दीक्षितहरू थिएनन् भने थुप्रै राणाका छोराहरू मरेर गएका छन्, खोतल्दाखेरि अहिले हाड पनि भेटिँदैन। एकजना राणा त बाँचेका छन् नि, बाँच्दा रहेछन् भन्ने एउटा प्रमाणीकरण चाहिँ दीक्षित परिवारले गरिदिएको छ। र त्यसमा चाहिँ परिवार अथवा आफन्त अथवा त्यो भनौँ न त्यो खाने भन्छ नि, के भन्छ नि, अंश खानेदेखि अर्को अबुताली खाने, त्यस्ताहरू कोही आइदिएर मन भएका रहेछन् भने बाँच्छन् भन्नेको एउटा प्रमाण भयो। त्यसै गरेर यो किताब हेर्ने बित्तिकै मलाई कस्तो लाग्यो भने यो सायद नारायणमान दाईले धेरै किताब लेख्नुभएको छ, यतिको राम्रो आवरण मैले उहाँका कुनै पनि किताबमा देखाएको छैन। यो देख्ने बित्तिकै शोभा भाउजूलाई कस्तो हाइलाइट गरेको छ। फोटो अलिक तल होला, तर झलक्कै हेर्दाखेरि नारायण दाईभन्दा शोभा भाउजू चाहिँ एकदम यहाँ राम्ररी देखिनुहुन्छ। उनी किताब हेर्ने बित्तिकै मलाई कस्तो लाग्यो भने यो किताब बेचेर म पनि सहयोग गर्छु बरु, उहाँहरूले सक्नु भएन भने यसको आएको आम्दानीबाट शोभा पुरस्कार भनेर स्कुलले खोलिदियोस् अथवा कुनै भक्तपुरका संस्थाले खोलिदियोस्, त्यो चाहिँ शोभा भाउजू अमर हुने काम एउटा विधामा शिक्षामै खोले पनि हुन्छ, शिक्षा पुरस्कार भनेर भक्तपुरकालाई मात्रै नदिएर नेपालभरिकालाई दिने एउटा त्यस्तो ट्रस्ट खोलिदिनु भयो भने, स्कुलबाट राखिदियो भने त्यो भाउजूको नाम सधैँभरि अक्षुण्ण रहन्छ। र अब भोलि पुरस्कार खोलो अनि नेमकिपा कार्यकर्तालाई मात्रै दिन थाल्यो भने नेपाल सरकारले बाँड्ने पुरस्कार मात्रै हुन्छ। त्यस्तो जुन पार्टी आयो त्यही पुरस्कार बाँड्ने सिस्टम छ नि त। र यसमा चाहिँ राम्रा मान्छे, मलाई लाग्छ म गैर गणतान्त्रिक मान्छेलाई नारायणमान विजुक्छेको संस्था अथवा उहाँका भाइचाराहरूले मलाई सधैँभरि निम्तो दिने कारणले गर्दाखेरि म के बुझ्छु भने उहाँहरू साम्प्रदायिक हुनुहुन्न, एउटा नेमकिपा एउटा कम्युनिस्ट मात्रै हुनुहुन्न, अरू अरू विचारधाराका मान्छेलाई पनि समेट्नुहुन्छ भन्ने कुरा चाहिँ म आफै पनि प्रमाण छु। नभए मलाई त उहाँहरूले कालो मोसो दलेर जुत्ताको माला लाएर पठाउनु पर्ने हो, यहाँबाट उहाँले स्वागत नै गर्नुहुन्छ भनेर एउटा कम्युनिस्ट भएर पनि एउटा ठुलो छाती भएको व्यक्तित्व हाम्रो नेपालमा कोही छ भने एकजना नारायणमान विजुक्छे। र उहाँबाट ती काम हुन्छन् भन्ने मलाई आशा लागेको छ। र मैले पनि अब म पहिला कम्युनिस्ट भएको हुँदा मैले पारिजातको जीवनी लेखेँ, मोहननाथ प्रसिद्धको जीवनी लेखेँ, झापा विद्रोह लेखेँ, साना प्रधान लेखेँ, नारायणमान दाईको पाँचवटाको जीवनी लेखेको छु। म एउटा ठुलो एउटा पाँचजनाको नेपालका वामपन्थी चिन्तकहरू भनेर एउटा एकै ठाउँ राखेर पनि निकाल्ने प्रयासमा छु। र अब अघि इन्दिराले भने जस्तै कविहरू अलिक बहकिन्छन्, म बहकिँदैछु। तर एउटा कुरा के भन्नु मन लाग्यो भने शोभा भाउजू जस्तो मान्छे पाउन गाह्रो छ। अघि भन्नुभयो एकजना साथीले, बिहे गरेपछि उहाँ जेल जानुभयो, अनि भाउजू बाटोमा हिँड्दाखेरि ए हत्याराको श्रीमती, यो ज्यानमाराको श्रीमती आउँदैछ त्यहाँ आएर नबोल भन्ने मान्छेहरू थिए। मैले लेखिरहेको छु रोहितको आकृतिमा उहाँको जीवनी लेख्दाखेरि यो प्रसङ्ग पनि मैले लेखिरहेको छु। त्यस्तो जीवन भुक्तान गरेकी एउटी नारी, जो नारीले आफ्नो श्रीमानको लागि मात्रै आफ्नो जीवन समर्पण गरेको छ, जुन श्रीमानले राष्ट्र, राष्ट्रियता र जनताका लागि मात्रै जीवन समर्पण गरिएको छ। र यो चिठी उहाँले नछापेको भए, त्यो पाण्डुलिपि मलाई नदिएको भए यतिकै अधुरो पनि हुन सक्थ्यो होला सायद। मलाई जुन उहाँको जीवनी लेख्ने क्रममा पाण्डुलिपि पाएँ, दाइ यो त निकाल्नुपर्छ, यो बेग्लै किताब निकाल्नुपर्छ भने त्यो मेरो किताबमा पनि, उहाँको जीवनीको किताबमा पनि मूलभूत कुराहरू, मुख्य मुख्य कुराहरू पनि राखेको छु मैले। र नेपालीमा त्यो किताब निक्ल्यो। अनुराग जोशी जस्तो एउटा व्यक्तित्वबाट त्यो किताब अनुवाद भयो र यो किताबले शोभा भाउजूलाई बचाउँछ र साथसाथै नारायण दाईलाई पनि बचाउँछ। र आज म यति नै भन्छु। र यो मुख्य कुरा चाहिँ मेरो भन्नेको मनसाय चाहिँ किताब पनि पढ्छन्, अर्को भाषामा निक्लेला, विभिन्न भाषा निक्लेला, निकाल्नु पनि पर्छ, पाठ्यपुस्तकमा पनि लाग्ला। तर एउटा मेरो अनुरोध चाहिँ सकेसम्म दाजु भाउजूकै नाम जोडेर एउटा पुरस्कारको स्थापना गरौँ हो कि। अब सकिँदैन भने भाउजूको नाममा मात्रै भए पनि एउटा सुरेन्द्र राज गोसाईले यसमा नेतृत्व लिएर यसलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।